गर्नको लागि पनि यसलाई रोक्नुपर्छ। तपाईँहरू जस्तो सञ्चार माध्यमले यसमा असाध्यै सकारात्मक भूमिका खेल्नुपर्छ। म भरे हेर्छु कसले के के हेडलाइन राख्नुहुन्छ, मलाई व्यग्र प्रतीक्षा छ, किनकि तथ्य बङ्ग्याउने यो नेपालमा पुरानै प्रचलन छ र समाजको लागि रवि लामिछानेले गरेका योगदानहरूको वर्णन गरेँ भने मैले बरु तपाईँको हरिवंश पुराण सकिएला, तर त्यो वर्णन यहाँ सकिँदैन। अहिले मसँग मेरो स्वास्थ्य अवस्थाले पनि मलाई त्यति साथ दिइरहेको छैन। तर म एउटा प्रश्न चाहिँ गर्न चाहन्छु, रविको पत्रकारितालाई एकदम गलत चाहिँ विद्रोही अराजक भनेर पनि कतिपय दिग्गजहरूले भने, रविले गरेको पत्रकारिता यदि अराजक हो भने राजक पत्रकारिता चाहिँ कस्तो हुन्छ मलाई बुझाइदिनु पर्यो। रवि लामिछानेको अभ्यास यदि असभ्य हो भने सभ्य पत्रकारिता चाहिँ कस्तो हुन्छ मलाई त्यो बुझाइदिनु पर्यो। मलाई यो भनिदिनु पर्यो त्यसो भए कि बीबीसीका प्रश्नकर्ताहरू पनि गलत हुन्, सीएनएनका प्रश्नकर्ताहरू पनि गलत हुन्, अर्णब गोस्वामी जस्ता भारतीय पत्रकारहरू पनि गलत हुन् भनिदिनु पर्यो, खोज पत्रकारहरू पनि सबैलाई गलत भन्नु पर्यो। खालि राजनीतिको कलर ओढेका नेताको तलुवामा आबद्ध भएका चाकरी गर्नेहरू मात्रै सही हुन् भनेर भनिदिनु पर्यो। अनि म रवि लामिछाने गलत हो भन्नु पर्यो। अर्को कुरा, पब्लिक स्पिकर जस्तो मान्छेले यसरी बोल्न मिल्छ, अब रमेशको उचाइ पनि सिद्धियो भनेर केहीले तर्क गरे, सिद्धियोस् ल जुवा खेले मैले मेरो प्रतिष्ठा हो, खेले जुवा। म जस्ता मान्छेको लागि, ग्रास लेभलका केही आवाज नभएका, पहुँच नभएका मान्छेहरूको लागि रवि लामिछानेले आफ्नो जिन्दगीको जुवा खेल्न मिल्छ भने मैले चाहिँ अब इज्जतको जुवा खेल्न मिल्दैन? खेले, किनकि मेरो ब्रह्मलाई थाहा छ कि रवि लामिछाने दाइ यति बेला निर्दोष हुनुहुन्छ। केहीले लेखेछन् कमेन्टमा, ती बौद्धिक अपाङ्गहरूसँग म बहस त गर्न चाहन्न, तर केहीले लेखेछन् आँखा नदेख्ने रमेश प्रसाईले भिडियो हेरेको छु भन्यो, बुढा चाहिँ दोषी छ भन्यो। मैले कहिल्यै पनि मैले त्यस्तो खाले टिका टिप्पणी गरेको छैन। मैले भिडियोको दृश्यको बारेमा कुरा गरेको छैन। मैले यति मात्र भनेको छु, प्रहरीसँग सुरक्षित भएको भिडियो कसरी सार्वजनिक भयो र त्यही मिडियाको हातमा कसरी पुग्यो जसको रवि दाईसँग दुश्मनी थियो, यति मात्रै मेरो प्रश्न हो। मैले भिडियोका दृश्यहरूको बारेमा कुनै कुरा गरेको छैन। र अर्को कुरा, म ती वास्तविक अन्धाहरूलाई म के भन्न चाहन्छु भने, किनभने विवेकको आँखा त बन्द छ तिनको, म के भन्न चाहन्छु भने यदि आँखाले देखेको मात्रै सत्य हो भने हावा हुँदैन भन, यदि आँखाले देखेको मात्रै सत्य हो भने आत्मा र परमात्मा हुँदैन भने, आँखाले देखेको मात्रै सत्य हो भने यदि खुसी प्रेम भावना हुँदैन भने, सत्य निर्दोष हुनुहुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, म अरू कुनै संवाद गर्दिनँ। यहाँको केही क्रस क्वेसन छ भने छोटो राख्न सक्नुहुन्छ। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु, यहाँको केही क्रस क्वेसन छ भने छोटो राख्न सक्नुहुन्छ। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु कि रवि लामिछाने दाइ निर्दोष हुनुहुन्छ। देशभरिबाट जहाँबाट सकिन्छ त्यहाँबाट आफ्नो ठाउँबाट दबाब सृजना गरौँ। विदेशमा रहनुभएका दाजुभाइलाई म आह्वान गर्न चाहन्छु, विदेशमा ठगिएका दाजुभाइको लागि धेरै धम्कीहरू सहेर दिल्ली बम्बईसम्म पुगेर चेलीहरूको उद्धार गरेको थियो, मैले दोहोऱ्याइरहनु पर्दैन, सबैलाई थाहा छ, जगजाहेर छ। त्यसकारणले जहाँबाट सकिन्छ त्यहाँबाट रवि दाईको पक्षमा दबाब सृजना गरौँ, न्यायपूर्ण दबाब सृजना गरौँ, शान्तिपूर्ण ढङ्गले, ढुङ्गामुढा गरेर होइन। रविका समर्थकले ढुङ्गामुढा गरेका छैनन् है, यसमा म क्लियर छु। केही भिजिलान्तेहरू जानी जानी छोडिएको छ ढुङ्गामुढा गर्नको लागि, अराजक भएर होइन, शान्तिपूर्ण ढङ्गले न्यायपूर्ण ढङ्गले रविको पक्षमा प्रश्न गरौँ। र अर्को कुरा भएर होइन, शान्तिपूर्ण ढङ्गले न्यायपूर्ण ढङ्गले रविको पक्षमा प्रश्न गरौँ। र अर्को कुरा, तपाईँ युट्युबरहरूलाई, केही राम्रा युट्युबरहरू बाहेक सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यति बेला जिन्दगीमा परिवर्तन ल्याउने मान्छे हो रवि लामिछाने। अब चाहन्छु, यति बेला जिन्दगीमा परिवर्तन ल्याउने मान्छे हो रवि लामिछाने। अब ऊमाथि अन्याय भएको छ, अलिकति मानवता त कमसेकम राखिदिनुहोस्। एउटा पूर्व लडाकुले अस्ति उसको पक्षमा के विपक्षमा बोलेको छ, रवि दाईको विपक्षमा। कहाँको कुरा छ, उसको हिरासतको चाहिँ शालिग्रामको मुद्दाको कुरा छ, त्यहाँ रवि दाईको विवाहको प्रसङ्ग कहाँबाट आयो? त्यस्तो भिडियोलाई पनि तपाईँमध्ये केही युट्युबरहरूले छानी छानी राख्नुभएको छ। तपाईँलाई त के छ, एनी how यो कमाउ। त्यसकारण यस्तो खालको व्यवसाय नगरौँ, कमसेकम यति बेला एकताबद्ध हौँ। हेर्नुहोस्, रवि लामिछानेलाई खाने बाघले तपाईँलाई पनि खान्छ है एक दिन। सुरुवात हो यो सुरुवात हो, त्यसकारण यसको प्रतिवाद गरौँ। म यति मात्रै भन्न। हस्, धन्यवाद। केही प्रश्नहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ।
रवि दाईसँग तपाईँको भेट भएको थियो कि थिएन? के भन्नुभएको थियो भेटमा अन्तिमचोटि?
रवि लामिछाने सन्देश मैले त्यहाँ पनि सुनाएको छु, तपाईँको अनुरोधमा एकपल्ट दोहोऱ्याउँ। रवि दाईले भन्नुभयो, मेरो भाइ मलाई हिरासतमा बस्दा त्यति पीडा भएको छैन जति सिधा कुरा कार्यक्रम रोकिएर भएको छ। यतिका दिन मलाई जेलमा राखिरहँदाखेरि म मात्रै हिरासतमा परेको छैन, सिधा कुरा कार्यक्रम हिरासतमा परेको छ।
कैयौँ मान्छेहरू जसको पैसा ठगिएको छ, जसको जिन्दगी बर्बाद भएको छ, तिनीहरूको सपना, तिनीहरूको आशा जेलमा परेको छ। मलाई त्यसको सबभन्दा बढी चिन्ता छ भनेर उहाँले भन्नुभयो। र उहाँले यो पनि भन्नुभयो कि भाइ म चाहन्छु कि मेरो पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई यदि घाउ चोट लागेछ, घाइते भएछन् भने, अमूल्य जिन्दगी कसैको यदि भएछ भने मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुन्छ। अनि अर्को कुरा उहाँले सबभन्दा महत्त्वपूर्ण कुरा रवि दाईले के भन्नुभएको छ भने बरु सडक खाली होस्, एकजना पनि आन्दोलनमा नआउन्, तर कुनै पनि राजनैतिक पार्टीको झन्डा, कुनै पनि पोलिटिकल कलर नहोस्, केवल नेपालको राष्ट्रिय झन्डा मात्रै होस्। उहाँले यही भन्नुभयो।
अब कसरी तपाईँहरूले दबाब चाहिँ सिर्जना कसरी गर्नुहुन्छ
हामीसँग भएकै के छ?
अहिले जुन
हामीसँग बन्दुकहरू छैनन्, हामीसँग भएको भनेको आवाज हो। हामीसँग हात हतियारहरू छैनन्, मण्डले कुण्डलेहरू छैनन्, त्यो परिचालन गर्ने हामीसँग सामर्थ्य छैन। हामीलाई थाहा छ, सबैलाई थाहा छ को को लागि परेका छन्, रवि दाईलाई फसाउन यो ग्रेन डिजाइन कस कसले गरिरहेको छ भन्ने कुरा मलाई थाहा छ। म तिनीहरूको नाम लिन डराएको होइन, तर लिएर के हुन्छ? उच्च उच्च नेताहरूको जुठेलामा हुर्केका ती भैरेहरूलाई मजाले सुन्न सक्ने होइन, त्यसकारण तिनीहरूको नाम लिन चाहन्न। तर तिनीहरूलाई म तपाईँका यो च्यानल मार्फत भन्न चाहिँ चाहन्छु कि तिनीहरू यसपटक पनि फेल हुनेछन्, असफल हुनेछन्। रबी लामिछानेलाई हामी ससम्मान न्युज 24 भित्र भित्राउनेछौँ।
रमेशजी,
त्यति बेला तिनीहरूको बुढो मुटुले थाम्न नसकेर हार्ट एट्याक होला भन्ने मलाई खुब चिन्ता छ।
हस्, धन्यवाद,
अब पुडासैनीज्यूले लिएको नामले चाहिँ रविजी जेल जानु भएको छ भने तपाईँले लिएको नामले चाहिँ असर नगर्ला र?
हेर्नुहोस्, पुडासैनीले नाम लिएको होइन मेरो विचारमा, मेरो विवेकले भन्छ पुडासैनीले आफै नाम लिएको होइन। नाम लिनुका पछाडि धेरै, पुडासैनीले यदि नाम लिने भएको भए नि उनले न्युज 24 छोड्ने बित्तिकै लिइसक्थे, 3 महिना पर्खिने थिएनन्। मेरो विचारमा यहाँ पुडासैनी पात्र मात्रै हो, पुडासैनी आहुति मात्रै हो, यज्ञ अर्कै कसैको हो।
धन्यवाद छ तपाईँलाई।
यो हत्या हो कि आत्महत्या हो तपाईँको विचारमा?
तपाईँको
अब तपाईँले भिडियो हेर्नु भएको छ, हेर्नुहोस् है, एकजना दिग्गज पत्रकारले के राखे भने आँखै नदेख्ने रमेश प्रसाई भन्छन् मैले भिडियो हेरेको छु भनेर सेयर गरेका छन्। तपाईँले देख्नुभएको छ भिडियो, त्यो भिडियोमा अर्को मान्छेको छाया देखिन्छ रे, हो कि होइन? तपाईँलाई सोध्छु है, हो कि होइन? अर्को मान्छेको छाया देखिन्छ रे, अनि अर्को त्यो तपाईँको सिरानी देखिन्छ रे, निर्धान छ उसको शरीरमा, तर त्यो काम त्यो आत्मा हो कि के अरे आत्म शरीरमा, तर त्यो काम त्यो आत्मा हो कि के अरे आत्महत्या हो कि हत्या हो भनेर छुट्याउने काम मेरो होइन। म त्यसो गरेर प्रहरीलाई चुनौती दिन चाहन्न। मलाई अहिले पनि कानुन व्यवस्थामाथि र राष्ट्रभक्त प्रहरीमाथि विश्वास छ। प्रहरीलाई त गर्न नदिने मात्रै हो, गोटी बनाउने मात्रै हो। नेपाल प्रहरी चाहेमा सक्षम छ, मलाई अनुसन्धान हुन्छ भन्ने विश्वास छ। र अर्को कुरा एउटा शङ्का चाहिँ के हो भने यो आत्महत्या हो कि हत्या हो भन्ने कुरै पुष्टि नभइकन आत्महत्या गर्न उक्साएको आरोपमा समातियो चाहिँ कसरी? यसको पछाडि ठुलो षड्यन्त्र छ। मैले भनिहालेँ नि, अब मलाई नाम थाहा छ, तर अब उमेर काँचै छ, मानहानीमा किन जागिनु भनेर मैले नलिएको।
धन्यवाद रमेशजी। रमेशजीलाई धन्यवाद छ। तपाईँ ससम्मान प्रश्न छ?
प्रश्न अझै छ हाम्रो। यो काण्डलाई चाहिँ दोस्रो निर्मला हत्याकाण्ड जस्तै ढिसमिस पार्न खोज्यो भन्ने चाहिँ के हो?
गाह्रो भएको छ उहाँको स्वास्थ्य अनुसार।
होइन,
ए
होइन रमेशजी, यो काण्डलाई चाहिँ निर्मला पन्त
यस्तो छ, म यहाँ नआउनु पर्थ्यो, आइसकेँ। हेर्नुहोस् होइन, मेरो स्वास्थ्य समस्या भन्दा रवि दाईको कस्टडी ठुलो हो यति बेला।
ल ठिक
गम्भीर छ यो केसलाई चाहिँ निर्मला पन्तको जस्तै ढिसमिस पार्न खोजेको भइरहेछ।
हेर्नुहोस्, त्यो तपाईँ प्रसङ्ग बग्याउँदै हुनुहुन्छ, फेरि भरे निर्मलाको बारेमा यसो भने भनेर राख्नु होला, त्यो छुट्टै डिबेट गरौँला। रवि दाईको केसको बारेमा प्रश्न गरौँ।
छुट्न सक्ने आधारहरू के के छन्?
आधारै आधार छ, नछुट्ने चाहिँ कुनै आधार छैन। नछुट्ने आधार के छ? सरकारी वकिलको तर्क के छ? रबी लामिछाने भाग्न सक्छ भनेको। कहाँ भाग्नु रबी लामिछाने? विश्वभरिका नेपालीले चिन्छन्, के प्लास्टिक सर्जरी गरेर भाग्ने रबी लामिछाने? रबी लामिछाने फरार हुनलाई के सुन तस्कर हो र रबी लामिछाने? त्यस कारणले धन्यवाद।
ए
अब यो लामो पनि भइसक्यो, धन्यवाद। मेरो स्वास्थ्य पनि अलिकति समस्या छ, यहाँहरूले बुझिदिनु होला। प्लिज हेडलाइन चाहिँ विचार गरिदिनु होला, हात जोडेको छु मैले। हस्,
तपाईँलाई एउटा अनुरोध छ, भर्खर ऋषि धमलाको तर्फबाट आएको यो म सुनाउन चाहन्छु। रमेशजी, सुप्रसिद्ध पत्रकार टाइम टाइम्सको ऋषि धमलाजी यहाँ आउन चाहनुहुन्थ्यो, भ्याउनु भएन। उहाँले एउटा अनुरोध गर्नुभएको छ, तपाईँ हाम्रो अन्तर्क्रिया गर्ने उहाँको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा तपाईँ त्यता गइदिनु पर्यो। यो स्टेजबाटै मैले भने अहिले।
यस्तो दाइ, यस्तो पहिलो कुरा त ऋषि दाईले चितवन आउन पनि भ्याउनु भएन, साह्रै व्यस्त भएर होला। ऋषि दाई प्राय सीमा मिचिएका ठाउँमा पनि कहिल्यै जान भ्याउनुहुन्न, साह्रै बिजी भएर होला। दाईप्रति मेरो असाध्यै धेरै उच्च सम्मान छ, तर दाईको कार्यक्रममा मलाई ऋषि दाईले बोलाउने हो, तपाईँले बोलाउने होइन। आज यहाँ पनि मलाई पुण्य दाईले बोलाउने होइन थियो, वास्तव थिएन।
त्यो तपाईँको सदाशयता हो।
म्याद थपिने कुरा छ नि फेरि रमेशले के हो?
हेर्नुहोस्, मैले पहिला पनि भनेको थिएँ, रबी लामिछानेको बारेमा मैले पहिलोपल्ट बोल्दाखेरि भनेको थिएँ कि मेरो युगले जन्माएको नायक हो रबी लामिछाने, मेरो पुस्ताले विश्वास गरेको मान्छे हो रबी लामिछाने, म त प्रतिनिधि पात्र मात्रै हो। धरानमा तपाईँ हेर्नुहुन्छ भने एसएलसी लेख्दै गरेका भाइ बहिनीहरू तातिएका छन् यति बेला, पूर्वदेखि पश्चिमसम्म युवाहरू यति बेला माहौल तातिएको छ। त्यसकारणले रवि दाईलाई त्यो म्याद थप्ने कुनै सम्भावना मैले चाहिँ देखेको छैन। न्यायालयमाथि नै हो हामीले विश्वास गर्ने। कदाचित यदि म्याद थपिएछ भने यो जनआन्दोलन चितवनमा मात्र सीमित हुने छैन, नेपालको इतिहासमा पहिलोपल्ट पत्रकारको पक्षमा देशव्यापी जनआन्दोलन हुन्छ, लेखेर राख्नु होला।
अर्को पनि जुन किटानी जारीको कुरा आइरहेको छ, यो सम्बन्धी अर्को उहाँको श्रीमतीले दिनुभएको छ नि,
यस्तो छ,
उहाँको श्रीमतीज्यूले किटानी जाहेर गर्नु भएको छ भन्ने अर्को समाचार
पुरा सैनिकको श्रीमतीले।
हेर्नुहोस्, पुरासैनीको परिवारप्रति मेरो पूर्ण सहानुभूति छ।
बाहिरिएको छ।
शालिग्रामको परिवारको विषयमा अथवा शालिग्रामको परिवारका कुनै पनि कार्यको विषयमा म केही पनि भन्न चाहन्न, किनभने उहाँहरू पनि हामी जस्तै रणभुल्लमा हुनुहुन्छ। र म ऋषि दाईले पुण्य दाईलाई अनुरोध पठाउनु भएछ।
हजुर,
म यहाँबाट ऋषि दाईलाई मेरो नम्बर छोडिदिन चाहन्छु, मलाई बोलाउन सजिलो होस् भनेर।
कति कति 7.5।
9811088194, यसमा दाईले फोन गर्ने कष्ट गरिदिनु भयो भने म दाईको आज्ञा पालन गरेर उपस्थित हुने थिएँ। हस्, धन्यवाद।
एक मिनट तपाईँ कृपया बसिदिनु होला। धन्यवाद। पत्रकार साथीहरू नउठ्नुहोस्, एउटा तपाईँहरूलाई म सन्देश दिन चाहन्छु। ल रमेशजीलाई बिदाई गरौँ।
ब्याट्री सक्यो।
हिजो।
आजको लागि यति नै। बाँकी समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र मन परेमा लाइक गर्नुहोला। धन्यवाद।